ल आज चाहिँ रायो साग रोप्न गइरहेको छु। रायो सागको बिरुवा चाहिँ यहाँ छ, यस्तो छ है, यो किसिमको छ रायो सागको बिरुवा, राम्रो आउँदैछ है। अब यसलाई चाहिँ राइस बेडमा सार्न गइरहेको छु है। पानी पनि पर्दैछ अहिले। अब चाहिँ यो माटो पल्लोपट्टि राख्दैछु यसरी है, अलिकति। ल माथि माथिको लेयर चाहिँ यसरी यतापट्टि सार्दैछु है। अनि त्यसपछि यहाँ खन्ने हो, जस हरिप फलाइन्छ रायो चाहिँ। यो माथि माथिको लेयर चाहिँ उतापट्टि राखेको अहिले। अब चाहिँ यसलाई खन्ने हो है, यसरी खन्ने हो। ए मलिलो छ है माटो चाहिँ, ल छिटै हुन्छ। यसरी खनिँदैछ है। ल अब चाहिँ रायोको लागि यहाँ मिलाउँदैछु है। यो चाहिँ गाईको गोबर, गाईको गोबर चाहिँ यस्तो छ है। ल यस्तो छ है गाईको गोबर है। अब यो गाईको गोबरलाई चाहिँ यस्तो गर्ने हो, मसिनो बनाउने है। यो ल गाईको गोबर है यो चाहिँ, ल पक्का। अहिले चाहिँ गोबर पनि हालिसकेँ है, यस्तो छ है गोबर, ढकमक्कै हालिसकेँ है। ल गोबर हालिसक्यो है। अब यो गोबरलाई चाहिँ यसरी पुर्दैछु है माटोले। यो गोबर चाहिँ हरिप बनाउँछ क्या। यसरी पुरिँदैछ माटोले है। यसरी माटो लाने है, यो गोबरलाई चाहिँ पुरिदिएको है। पुरेन भने हरिप बनाउँछ क्या। यो सबै सेट गरिसक्यो होइन, गोबर मुनिबाट छ, माथिबाट एक लेयर माटो छ होइन। अब यसलाई चाहिँ एकचोटि भिजाइदिँदैछु है। पानी अहिले रोकिरहेको छ है, भरे फेरि पानी पर्नेवाला छ, अघि एकछिन पर्यो। र यसरी भिजाइदिने। यो चाहिँ यहाँ सार्न गइरहेको छु। यो चाहिँ पक्का ठुल्ठुलो पात हुन्छ है। ल दिँदैछु है, केही छैन, यसरी निकालिदिँदैछु। ल।
यसरी निकालेँ है। अब चाहिँ सर्लक्क एउटा यसरी 3 4वटा रोप्दैछु है। अलिक बाक्लै रोपेको है। ल यसरी रोपिँदैछ पर गएर टाइम ल्याप्समा। ल अहिले चाहिँ सर्लक्क रायो सारिसकेको छु है। ल अहिले चाहिँ यस्तो देखेको छ है। ल अहिले चाहिँ नेट पनि हालिसकेँ है। यो ग्रिन नेट चाहिँ युभी प्रोटेक्सन है, यसले चाहिँ घामलाई सेभ गर्छ हैन। अहिले चाहिँ पुरा समर टाइममा पक्का घाम लाग्ने भएको कारणले गर्दाखेरि छिटो फुल्छ, त्यही भएर यो युभी प्रोटेक्सन नेट चाहिँ लगाउनु जरुरी छ है। सुरुमा चाहिँ यो फुल्ने समयमा रायोको लागि चाहिँ यो नेट चाहिन्छ। यो नेट चाहिँ युभी प्रोटेक्सन नेट हो हैन। यसले चाहिँ 40% मात्र घाम दिन्छ। त्यसपछि रायोलाई चाहिँ फुल घाम आयो भने चाहिँ छिट्टै फुल्छ, खानु नहुने पनि बनाइन्छ है। अनि यो नेट लाउनुको कारण चाहिँ यो टाइममा पुतलीहरूले अन्डा पार्छ, त्यसपछि किराहरू जन्मिन्छ, झुसेरी किराहरू। त्यही भएर यो नेट चाहिँ इम्पोर्टेन्ट छ अहिलेको लागि। ल यसरी चाहिँ यो नेट लगाएको छु है मैले। यसमा चाहिँ अब किराहरू पनि पस्दैन अनि घाममा पनि सेभ हुन्छ है। ल रायो साग चाहिँ यस्तो भएको छ है। ल रायो साग अहिले चाहिँ 3 हप्तामा चाहिँ यो यतापट्टिको राइस बेडमा चाहिँ यस्तो सारेको थिएँ हैन। ल 3 हप्तामा चाहिँ यस्तो राम्रो आएको छ है। ल खानु हुने भएको छ। ल यस्तो छ है। ल अनि यतापट्टिको चाहिँ 1 हप्ता मात्र भएको छ है। यो पनि सरिसकेको छ है। ल अहिले चाहिँ अब अलिअलि किराले खाएको छ, धेरै खानु पाएको छैन है, नेट हालेको कारणले गर्दाखेरि जस यस्तो भएको छ। जस साग चाहिँ यस्तो दामी आएको छ क्या। लु स्टिल फुल्ने नाम लिएको छैन यो है, मजाले आएको छ है। ल मजाले आएको छ। ल साग चाहिँ यस मजाले खानुहुन्छ। ए मजाले यो ढ्याब्रे ढ्याब्रे आएको छ है। ल मजाको देखिएको छ जस साग चाहिँ। यो प्रकारले गऱ्यो भने चाहिँ यस मजाले खानु पाइन्छ है साग। ल यतिको छ साग है मेरो अहिले चाहिँ। ल यतापट्टि पनि मजाको आउँदैछ है, जस छ।
मजाले आएको छ। यस यो चाहिँ फ्रेम लगाएको चाहिँ त्यही हो, नेट हाल्ने हो के अरे, नत्र भने किराले खत्तम बनाउँछ। ल यसरी पानी सरर हालिन्छ है। ल आज गोड्नु पनि पर्नेछ है। जस यत्तिको हुन्छ भने खानुहुन्छ मजाले है, राम्रै आएको छ। ल सागहरू मजाले राम्रै आएको छ है। ल मजाले नै आएको छ, खानुहुने भएको छ। यस अबको बिरुवाहरू चाहिँ मोटामोटी फुल्दैन है। यो चाहिँ कति 3 हप्ता भयो, त्यही भएर यो चाहिँ फुल्नु अब बिस्तारै फुल्छ। जस अबको चाहिँ मोटामोटी खानुहुन्छ। यो सानो सानोहरू चाहिँ मजाले खानुहुन्छ है। ल अब गोड्ने हो आज है।